यो हामी उभिरहेको रान्चेडाँडा नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 5 मा अवस्थित रहेको छ। आकर्षक पर्यटकीय गन्तव्य भएर पनि पर्याप्त प्रचार प्रसार नहुँदा यो स्थान ओझेलमा परेको छ। यद्यपि स्थानीय सरकारको यसको एकीकृत विकासको निम्ति अहिले काम गरिरहेको छ। ऐतिहासिक महत्त्व बोकेको यस रान्चेडाँडामा यस जिल्लाका पञ्चकन्या, शिवपुरी, ककनी, लिखु, सूर्यगढी, तारी, किस्पाङ, मेघाङ, तारकेश्वर, विदुर र बेलकोटगढीका अधिकांश भाग देख्न सकिन्छ। यस रान्चेडाँडाबाट बागमती प्रदेशका धादिङ, रसुवा, सिन्धुपाल्चोक, दोलखा, काठमाडौँ लगायतका जिल्लाको भूभाग समेत एकै ठाउँबाट उभिएर देख्न सकिन्छ भने गण्डकी प्रदेशका गोर्खा, लमजुङ र तनहुँको केही भूभाग समेत यस ठाउँबाट देख्न सकिन्छ। यहाँबाट 360 डिग्रीमा दृश्यावलोकन गर्न सकिन्छ। एकै ठाउँबाट उभिएर लाङटाङ, गणेश, राउचुली, जुगल, गौरीशङ्कर लगायतका हिमशृङ्खलाहरू निकै नजिकबाट देख्न सकिन्छ। काठमाडौँबाट अन्दाजी 30 किलोमिटर दूरीमा रहेको यस रान्चेडाँडा आइपुग्न काठमाडौँको टोखा, गुर्जे भन्ज्याङ हुँदै शिवपुरीको खोलेगाउँ, कुखुरी र माने भन्ज्याङ हुँदै यस रमणीय पर्यटकीय स्थलमा पुग्नको लागि पक्की सडक निर्माणको काम धमाधम भइरहेको छ। एमाले नेतृत्वको बागमती सरकारले प्रदेशको तत्कालीन सरकारले गुर्जे भन्ज्याङ, माने भन्ज्याङ सनौटार सडक निर्माणको काम सुरु गरेको हो। यही सडक खण्डको माने भन्ज्याङबाट करिब 1.5 किलोमिटरको दूरीमा यस रान्चेडाँडा स्थानमा आइपुग्न सकिन्छ। यो स्थानको विकासका लागि साझा भावना काम गरिदिन म यहाँका सम्पूर्ण राजनीतिक दलहरूमा अनुरोध गर्न चाहन्छु। काठमाडौँबाट यति नजिकै यति धेरै रमणीय पर्यटकीय गन्तव्य तपाईँले अर्को पाउन मुस्किल छ। यहाँको स्थानीय तामाङ संस्कृति, तामाङ बस्ती लगायतले तपाईँलाई थप आनन्दित बनाउँछ। त्यसकारण म यही स्थानबाट उभिएर तपाईँलाई पनि एकपटक यस ठाउँको भ्रमण गर्नको लागि म सबैमा हार्दिक अनुरोध गर्दछु।
तपाईको सूचनाको साथी दैनिकी.com।